हाम्रो नेपाल सरकारको स्वामित्वमा रहेको एकमात्र यातायात व्यवस्था मन्त्रालय अन्तर्गत रहेको चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 मा अवस्थित जमिन एउटा किता 32 रोपनी 14 आना, अर्को किता 3 आना 3 पैसा रहेको छ। टोटल गर्दाखेरि 33 रोपनी 3 आना जमिन छ। त्यो जमिन हुँदाहुँदै पनि त्यहाँ दुई पाङ्ग्रे सवारी साधनको नवीकरण गर्ने, कर तिर्ने कार्यालय अवस्थित छ। त्यो जमिन यत्रतत्र छिन्न भिन्न भइसक्यो, चारैतिरबाट त्यसको अतिक्रमण हुँदै आइसक्यो, तर त्यो कार्यालय चाहिँ धेरै घरहरू भाडामा लिएर चलाइरहेको छ। त्यो भएको कारणले गर्दा म सरकार मार्फत के ध्यान आकर्षण गराउन चाहन्छु भने हाम्रो सरकारलाई त्यस कार्यालयले पत्राचार पनि गरिसकेको छ। 2076 साल भदौ 4 गते पत्राचार गरेको छ। त्यो जमिन आफ्नो प्रदेशको स्वामित्वमा ल्याई त्यहाँ स्थायी भवन निर्माण गरी जनताहरूलाई सेवा दिन पाए राम्रो हुने भनी पत्राचार गरिसकेको छ र गत वर्ष मैले पनि सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण पत्र मैले बुझाएको थिएँ, तर हालसम्म पनि त्यो काम कारबाही अगाडि नबढिरहेको कारणले गर्दा मैले पुनः सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। यो कुरालाई मैले किन जोड दिइरहेको छु भने त्यो कार्यालयको भाडाको कारणले गर्दा त्यहाँ हरेक वर्ष चाहिँ हामी त्यहाँबाट निर्वाचित हुने जनप्रतिनिधिहरूलाई त्यो कार्यालयको प्रमुखले हामीलाई सधैँ धम्काइरहने गर्छ, तपाईँहरूले यहाँ व्यवस्थित कार्यालय राखिदिनु भयो भने हामी सरेर जान्छौँ भनेर भनिरहनु भएको छ। चन्द्रागिरी नगरपालिका काठमाडौँ जिल्लाको सबैभन्दा ठुलो नगरपालिका, भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले महानगरपछि त्यही एउटा मात्र सरकारी कार्यालय आएकोमा हाम्रा त्यहाँका बासिन्दाहरू खुसी भइरहेका छन्। केही केहीले अस्थायी भए पनि रोजगारी प्राप्त गरिरहनु भएको छ। तर हरेक वर्ष चाहिँ अब फेरि यो माघ मसान्तमा त्यो घरको करार सकिन्छ, फेरि अब फागुन लागेपछि हामीलाई त्यहाँका सरकारी कर्मचारीहरूले अब हामी उठेर जान्छौँ भनेर धम्काउँछन्। अनि घरबेटीहरूले त्यस्तै बिचौलिया लगाएर त्यो घरको नियमअनुसार त प्रत्येक वर्ष 10% बढ्ने हो नि त, तर अनावश्यक ढङ्गले त्यहाँ घर भाडा बढाइरहेको छ। त्यो भएको कारणले गर्दा म सभामुख मार्फत उक्त जग्गालाई तुरुन्त प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको स्वामित्वमा ल्याई त्यहाँ स्थायी भवन निर्माण गरी त्यहाँ सेवाग्राहीहरूलाई सस्तो सुलभ सेवा दिनको लागि म पुनः अनुरोध पनि गर्दछु। किन मैले यो जोड दिइरहेको छु भने चालु आर्थिक वर्षको माघ मसान्तभित्र मात्रै त्यो बिचौलियाको तानातानीको कारणले गर्दा त्यहाँ सेवाग्राहीहरूले झन्झटिलो हुँदा पनि त्यहाँ 67 करोड 11 लाख चाहिँ राजस्व, यो माघमा अस्ति म आउँदा बुझेर आउँदा 67 करोड 11 लाख राजस्व त्यहाँबाट उठिसकेको छ। यो प्रदेश बागमती प्रदेशको सबैभन्दा राजस्वको ठुलो स्रोत पनि यातायातको राजस्व भएको कारणले गर्दा त्यो ठाउँलाई व्यवस्थित ढङ्गले अगाडि बढाएर त्यहाँबाट राम्रोसँग हामीले सेवाग्राहीहरूलाई सेवा दिन सक्यौँ भने हाम्रो प्रदेशको धेरै आम्दानी पनि हुनेछ, जनताहरूले राम्रोसँग सेवा पनि प्राप्त गर्ने कुरालाई विशेष यो सभामुख मार्फत यो सरकारले ध्यान पुर्याओस् भन्दै म आफ्नो कुरा यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।